यो एक त पहिला ठेक्का लिँदैखेरि 37% बिलोमा लियो होइन। त्यसमा हामीले थोरै नगरलाई अब्जेक्सन पनि गऱ्यौँ। 37% बिलोमा लिएको काम समयमा सम्पन्न हुन्छ भन्ने विश्वास छ छैन मलाई चाहिँ। अब तपाईँहरू दिनुहुन्छ भने दिने भन्ने कुरो भयो। त्यसमा उताबाट के आयो भने सबैभन्दा कम बिलोमा दिएन भन्ने मुद्दा पर्छ, त्यसैले हामीलाई बाध्यता छ, त्यसैले हामीले उसलाई दिनैपर्छ भन्ने कुरो हो। त्यस पछाडि काम सुरु गरेँ। काम सुरु गरेपछि त्यो भूमि कन्स्ट्रक्सनको प्रोपाइटरसँग नि कुरो भयो, तपाईँ यत्रो बिलोमा लिनुभयो, काम छिटो गर्नु भएन भने त तपाईँलाई अझै ठुलो नोक्सानी हुन्छ होला भनेर हामीले कुरो राख्यौँ। राख्दाखेरि होइन, म तपाईँको 1.5 वर्षभित्रमा कम्प्लिट गरिदिन्छु भनेर थालेँ। अब थालेपछि अब ठेकदार स्वयं लिनेले नै 1.5 वर्षमा सक्छु भने जस्तो हामी त विश्वस्त भयौँ। ठिकै छ, अब हाम्रो यो 7 नम्बरमा नगरपालिका राख्ने भन्ने कुरो निर्वाचनभन्दा अगाडिकै प्रतिबद्धता थियो। यहाँ बस्यो, हामी 7 नम्बरवासी त हो, खुसी नै थियौँ। तर अहिले बिचमा अब 78देखि थालेर 81सम्म अहिलेसम्म नभन्दा चाहिँ अलिकति नगरपालिका र ठेकदारसँगको मिलाप नभएको हो कि जस्तो पनि देखिन्छ होइन। बिचमा काम गर्दा पेमेन्ट पाएन लेबरहरूले भन्ने कुरो पनि आयो। त्यसमा हामीले मेयर साहबसँग गएर बुझ्दाखेरि उसको प्रक्रियामा छ, प्रक्रिया पुगेपछि हामी उसको बाँकी विश्वास छ।
त्यसो अहिले त त्यहाँ भाडा तिरेर बसिरहेको छ, त्यहाँ कम्तीमा भाडा पनि जोगिन्थ्यो हामी तपाईँ हाम्रो करको होइन।
होइन, त्यही त त्यो सबै कुराहरू हुन्थ्यो। जस्तै अब अहिले मलाई लाग्छ वर्षमा लगभग अब थुप्रैवटा भवन छन् त्यहाँ नगरपालिकाकै वरिपरि 4वटा घर त नगरपालिकाले भाडा तिरिरहेछ, यता इलाका पछाडि एउटा छ होइन। लगभग धेरै नै हाम्रो राजस्व चाहिँ अहिले नगरपालिकाले भाडा तिरेरै हाम्रो असुल भएको राजस्व चाहिँ उसले भाडैमा तिरेर सकिरहेछ। त्यो हाम्रो राजस्वबाट कुनै पनि विकास निर्माणका कामहरू भएका छैनन्।
यो काम छिटो भयो सजिलो।
हजुर, छिटो भएदेखि त्यो हाम्रो राजस्वबाट हामी पनि केही पाउँथ्यौँ कि भन्ने हाम्रो आशा हो।
हजुरको शुभ नाम?
मेरो नाम श्यामकुमार सेडाई।